नमस्कार, कार्यक्रम साझा समयमा स्वागत छ। म प्रशान्त ठाकुर। हामी यो समयमा हरेक दिन नीति, नेतृत्व र नागरिकको आवाजमा विभिन्न विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्छौँ। यति बेला नयाँ सरकार आएसँगै निजी क्षेत्र उत्साहित त बनेको छ। त्योसँगै निजी क्षेत्र अहिले भू राजनीतिको कारणले विभिन्न समस्यामा पनि छ र विभिन्न चुनौतीहरूको सामना गरिरहेको छ। यसै बीचमा निजी क्षेत्रलाई प्रतिनिधित्व गर्ने नेपाल उद्योग वाणिज्य महासङ्घको महाधिवेशन पनि नजिकिएको छ। त्यसैले पनि अहिले अब नेपाल उद्योग वाणिज्य महासङ्घले कस्तो नेतृत्व पाउँछ, अब जाने नेतृत्वले कसरी भूमिका निर्वाह गर्छ, कुन कुन क्षेत्रलाई प्राथमिकतामा लिन्छ भनेर धेरैले चासो दिएका छन्। आजको विषय हामी यसैमा केन्द्रित गर्नेछौँ र मैले स्टुडियोमा निम्त्याएको छु नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी महाधिवेशन वा निर्वाचनमा केन्द्रीय सदस्यका दावेदारी प्रस्तुत गर्नुहुने आकांक्षी हामीसँग सुनैना घिमिरे पाण्डे हुनुहुन्छ। म्याम, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब म सुरुवात अब भन्छ नि धेरै नघुमाएर तपाईँको उम्मेदवारी किनबाट सुरु गर्छु?
वास्तवमा यो सूचना प्रविधि क्षेत्रमा चाहिँ अबको जुन दशक छ त्यसमा नेपालले पनि एउटा सूचना प्रविधि क्षेत्रलाई एकदम प्राथमिकतामा राखिरहेको र विश्वमै हेर्ने हो भने अबको इकोनोमी भनेको यो डिजिटल ट्रान्सफर्मेसनलाई अँगालो नगरिकन चाहिँ एउटा देशको इकोनोमी पनि अगाडि बढाउन एकदमै गाह्रो छ। यो अवस्थामा म क्यान महासङ्घमा रहेर पनि यसमा थुप्रै कामहरू गरेको छु र अब चाहिँ योभन्दा अलिकति ठुलो जुन निजी क्षेत्रको एउटा दोस्रो सरकारको रूपमा उभिएको उद्योग वाणिज्य महासङ्घ छ, त्यहाँ गएर अझ धेरै महत्त्वपूर्ण भूमिकामा काम गर्न सक्छु भन्ने उद्देश्यका साथ चाहिँ मैले आफ्नो उम्मेदवारी दिन गइरहेको छु। मलाई लाग्छ यहाँबाट अहिले जुन हामी क्यान महासङ्घबाट हामीले केही आवाजहरू जुन पुर्याउन सकेका छैनौँ, त्यो आवाजहरू चाहिँ उद्योग वाणिज्य महासङ्घबाट अझ सशक्त रूपमा लैजान सकिन्छ भन्ने उद्देश्यले चाहिँ म जान खोजिरहेको।
तपाईँको यो डिजिटल क्षेत्रमा तपाईँले लामो काम गर्नुभएको छ, प्रविधिको क्षेत्रमा लामो तपाईँको अनुभव छ। यो विषयमा हामी केही छिनपछि प्रवेश गरौँला। अहिले जसरी सरकार सक्रिय देखिएको छ, निजी क्षेत्रलाई लिएर अलि सरकार अलि संवेदनशील पनि देखिएको छ, निजी क्षेत्रहरूसँग रहेर विभिन्न सरसल्लाह गर्ने, त्यसै गरी विभिन्न नीतिहरू ल्याउँदाखेरि पनि अबको केही समयपछि बजेट पनि ल्याउँदैछ, त्यसमा पनि सरसल्लाह लिइरहेको छ। यस्तो अवस्थामा बजेटको मुखमा निजी क्षेत्र चुनौती भइरहेको अवस्थामा पनि यदि तपाईँ निर्वाचित हुनुभयो र त्यो पदमा पुग्नुभयो भने तपाईँको आवाज कसरी सरकारसम्म पुग्छ, कस्ता कुराहरूलाई चाहिँ प्राथमिकतामा राख्न अनुरोध गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
सबैभन्दा पहिला 2 दिन पछाडि नै हामीले एउटा प्री बजेटको छलफल कार्यक्रम गर्दैछौँ। यसमा चाहिँ हामी 16वटा चाहिँ सङ्घहरू मिलेर एउटा कार्यक्रम आयोजना गर्दैछौँ। म चाहिँ नरेश लालको टिमबाट नेतृत्व गरिरहेको हुनाले चाहिँ यही टिममा हामी बसेर चाहिँ एउटा प्री बजेटको छलफल गर्छौँ, जहाँ चाहिँ हामीले सचिवज्यू, सांसदज्यूहरूलाई सबैलाई पनि निम्ता गरेका छौँ। त्यसमा हाम्रो विषयवस्तु केमा केन्द्रित छ भन्दाखेरि स्पेसली म सूचना प्रविधि क्षेत्रमै भएको हुनाले यसमा गर्नुपर्ने बजेटमा धेरै कुराहरू छन्। जस्तै अहिले हाम्रो इन्डस्ट्रीको कुरा गर्ने हो भने अहिले म चारवटा भागमा चाहिँ इन्डस्ट्रीलाई छुट्याउँछु। एउटा हाम्रो फ्रिलान्सिङ, जसलाई चाहिँ हामीले 5% भनेको अन्तिम कर गएको वर्षको बजेटबाट गरिएको छ। र अर्को भनेको हामी स्टार्टअपहरूको लागि पनि अहिले हाम्रो उहाँहरूलाई 10 करोडसम्म र 5 वर्षसम्म चाहिँ उहाँहरूलाई ट्याक्समा जुन छुट दिएको छ त्यो पनि राम्रै छ र उहाँहरूलाई स्टार्टअपको लागि चाहिँ केही फन्डिङहरू पनि दिएको छ। अर्को क्षेत्र भनेको जसले चाहिँ नेपालमै बसेर काम गर्छ, IT कम्पनीहरू जो छ, जसले आउटसोर्सिङको काम गर्दैन, नेपालको लागि नै लोकल काम गर्छन् भने उहाँहरूको लागि चाहिँ के पनि छुट छैन। उहाँहरूको लागि चाहिँ हजुरको भ्याट पनि 13% पुरा र त्यस पछाडि हाम्रो जुन चाहिँ हाम्रो स्टाफहरूलाई पनि 39%को हाम्रो जुन टिडिएस छ त्यो पनि पुरा तिर्नुपर्छ र त्यस पछाडि हाम्रो जुन इन्कम ट्याक्स छ त्यसमा पनि 25% इन्कम ट्याक्सको पुरा तिर्नुपर्छ। भनेपछि त्यो क्षेत्रलाई के पनि सुविधा छैन, जो चाहिँ एकदम सानो नेपाल अधिराज्यभित्र मात्र बसेर काम गर्ने क्षेत्र हो, यसलाई चाहिँ केही पनि प्रोत्साहन दिएको छैन। र अर्को भनेको आउटसोर्सिङ, जसको लागि चाहिँ धेरै लबिङ गरियो क्यान महासङ्घको तर्फबाट पनि र विभिन्न अरू क्षेत्रबाट पनि लबिङ गरेर एउटा एकदम राम्रो किसिमको चाहिँ पोलिसी हामीले पायौँ जुन अध्यादेश मार्फत गएको सरकारले लिएर आएको थियो। त्यसमा चाहिँ अहिले हामीले नेपालबाट पनि कमाएको पैसालाई विदेशमा गएर अफिस खोल्न सक्ने भयौँ र हाम्रो यहाँको लगानीलाई बाहिर पनि लान सक्ने भयो। त्यो एकदमै राम्रो भएको छ। तर के भन्दाखेरि जस्तै अहिले समस्या के भयो अब भन्दाखेरि जस्तै नेपाली कम्पनीलाई चाहिँ यहीँ सर्भाइभ हुन गाह्रो अवस्था भयो, किनभने उसले जुन स्टाफहरू रिटेन गर्छन् त्यो स्टाफहरूको टिडिएस हामीले 39% तिर्छौँ। अब आउटसोर्सिङ कम्पनीलाई के सजिलो भइदियो भन्दाखेरि उहाँहरूको कम्पनी नेपालमा दर्ता हुन्छ र एउटा कम्पनी सपोज विदेशमा पनि दर्ता हुन्छ भने उहाँले विदेशमा दर्ता भएको कम्पनीलाई यहाँको स्टाफहरूलाई चाहिँ हायर गर्नुहुन्छ र उहाँले चाहिँ आउटसोर्सिङ एज अ फ्रिलान्सिङको रूपमा उहाँलाई हायर गर्नु भने उहाँले 5%, किनभने विदेशी इन्कम हुन्छ र त्यसले 5% उहाँले चाहिँ आफ्नो ट्याक्स तिर्यो भने उहाँहरूले चाहिँ आफ्नो स्यालेरीको 5% मात्र तिरे पुग्यो। यो सबैभन्दा च्यालेन्जिङ पार्ट चाहिँ अहिले लोकल कम्पनीलाई भएको देख्छु। त्यसले गर्दाखेरि यो बिचमा पनि एकचोटि राम्रोसँग छलफल गरेर एउटा समायोजन गर्नुपर्ने आवश्यकता छ र यो बजेटमा मलाई लाग्छ यो कुराहरू एड्रेस हुन जरुरी छ अब आउने आगामी बजेटमा। यो एउटा पाटो छ भने अर्को पाटो भनेको हामीलाई सबैभन्दा महत्त्वपूर्ण भनेको नेपालमा पनि सूचना प्रविधिको मार्केट छ है भन्ने कुरा चाहिँ इन्टरनेसनली ब्रान्डिङ भएको छैन। त्यसलाई चाहिँ हाम्रो टुरिज्म बोर्ड जस्तै एउटा IT board खडा गर्न एकदमै जरुरी छ, जसले चाहिँ नेपालमा पनि आइटीको लागि मार्केट छ र नेपाल पनि हामीसँग चाहिँ त्यो किसिमको ह्युमन रिसोर्स छ, स्किलहरू हामीसँग छ र त्यो किसिमको इन्डस्ट्री नेपालमा पनि छ है भन्ने कुरा चाहिँ बताउन सकोस्। एउटा त्यो एकदम महत्त्वपूर्ण पाटो छ। र सेजको पार्ट त जुन हामीले स्पेसल इकोनोमिक जोनको कुरा त गएको बजेटमा पनि देख्यौँ, तर इम्प्लिमेन्ट भएको छैन। त्यो इम्प्लिमेन्ट चाहिँ अब मलाई लाग्छ आगामी दिनमा त्यसलाई पनि त्यो बजेटलाई पनि फेरि निरन्तरता दिएर आगामी वर्षमा गर्नुपर्छ जस्तो लाग्छ। र अर्को एउटा एकदम महत्त्वपूर्ण कुरा छ जसलाई चाहिँ हामीले एकदम अनिवार्य रूपमा चाहिँ एड्रेस गर्न जरुरी छ। इन्टरनेट जुन हामी सबैले चलाउँछौँ होइन, जुनसुकै सेक्टरलाई, चाहे एग्रिकल्चर होस्, चाहे हाम्रो म्यानुफ्याक्चरिङ इन्डस्ट्री होस्, चाहे हस्पिटालिटी होस् होइन, जुनसुकै सेक्टरलाई पनि इन्टरनेट त चाहियो। र इन्टरनेटमा आजको दिनमा हामीले 42.38% ट्याक्स तिर्छौँ। यो भनेको तपाईँको भ्याट, रोयल्टी, आरटिडिएफ सबै मिलाएर टिडिएस, टिएससी सबै गरेर चाहिँ हामी 42.38% हामी ट्याक्स तिर्छौँ। यसमा अर्को एउटा समस्या पनि के छ भन्दाखेरि यसलाई हामीले चाहिँ डिजिटल नेपाल फ्रेमवर्कमा आधारभूत आवश्यकता भनेको छौँ, बेसिक फन्डामेन्टल राइट्स भनेर राखेको छौँ होइन। तर त्यो गर्दै गर्दाखेरि के भएको छ भन्दाखेरि हाम्रो इन्कम ट्याक्समा चाहिँ फेरि विलासिता कर भनेर 30% ट्याक्स लिन्छ। एकापट्टि हामी यसलाई चाहिँ के अरे आधारभूत आवश्यकता भन्दैछौँ, अर्कोपट्टि हामी चाहिँ विलासिता कर जुन चाहिँ चुरोटमा रक्सीमा लाग्ने जुन कर छ 30% त्यो इन्टरनेटमा चाहिँ लिइन्छ।
आधारभूत कुरा भन्ने।
भनेपछि यो मिसम्याच भएको अवस्था छ होइन। यो एउटा पार्टमा पनि यो यसपालिको बजेटमा एकदमै एड्रेस गर्न जरुरी छ। इन्टरनेट मलाई लाग्छ धेरै सस्तोमा हामी चलाउन सक्छौँ र किनभने यो बेसिक निड भइसकेको छ। 42.3% tax is very very high यो इन्टरनेटको लागि जस्तो लाग्छ।
तर अधिकांश सूचना मन्त्रीहरू, सूचना तथा सञ्चार मन्त्रीहरू आयो भने वा सरकारले नै खालि फ्री वाइफाई, फ्री इन्टरनेटको कुरा गर्छ। त्यो सरकारको नीति र कार्यमा चाहिँ भिन्नता देखिएको के हो, यसको बारेमा अलि स्पष्ट पारिदिनुहोस् न। जस्तै फ्री वाइफाई दिन्छौँ, यो जोनमा फ्री वाइफाई भनेर नागरिक सरकारको सञ्चार मन्त्रीले पनि त्यही कुरा गर्नुभएको थियो, कति क्षेत्रमा वाइफाई फ्री दिने भनेर। त्यो फ्री वाइफाई र यो इन्टरनेट ट्याक्सको कनेक्सन कहाँनिर हुन्छ, कसरी हुन्छ, यसलाई अलि स्पष्ट पारिदिनुहोस् न।
हजुरले भन्नुभएको जुन फ्री वाइफाई छ, डेफिनेटली त्यो चाहिँ सर्टन ठाउँमा फ्री इन्टरनेट जुन दिनेछ वास्तवमा त्यो आवश्यकता छ केही ठाउँको लागि होइन, जहाँ चाहिँ फ्री दिनुपर्छ।
फ्री इन्टरनेट नै भनौँ न, फ्री इन्टरनेट भन्छौँ।
जस्तै हामीलाई एयरपोर्टहरू भयो, हस्पिटलहरू भयो, जहाँ चाहिँ हामीलाई एकदमै इन्टरनेटको आवश्यकता पर्छ। तर सबै ठाउँमा फ्री दिन जरुरी छैन, किनभने इकोसिस्टम त चल्नु पऱ्यो नि त होइन। रेभेन्यू जेनेरेटै भएन भने भोलि सस्टेनेबल कसरी हुन्छ? त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ फ्री इन्टरनेट सर्टन ठाउँमा दिनुपर्छ। त्यसको लागि एउटा सर्टन ठाउँहरू यो चाहिँ एकदमै नितान्त आवश्यकता भएको ठाउँ भनेर एउटा तोकिनु पऱ्यो, त्यो ठाउँमा मात्र इन्टरनेट फ्री दिने। नत्र सम्पूर्ण ठाउँमा हामीले इन्टरनेट फ्री दियौँ भने त भोलि त रेभेन्यू जेनेरेट हुँदैन, सस्टेनेबल हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ एकदमै यसलाई चाहिँ स्पेसिफिकली छुट्याएर एउटा स्पेसल जोनको लागि मात्र इन्टरनेट फ्री दिने। र जुन मैले ट्याक्सेसनको कुरा गरेँ, ट्याक्सेसन भनेको योभन्दा अलिक फरक छ, किन हामीले एभ्री टाइम इन्टरनेटमा जुन पेमेन्ट गरिरहेका छौँ त्यो पेमेन्टमा चाहिँ केही सुविधा चाहिँ ट्याक्स घटाइयो भने हामीले पनि केही रेट्सहरू कम पाउँछौँ। जस्तै आजको दिनमा भन्नुहोस् न, हामी कसैको घरमा गयौँ भने पहिला पहिला हामी के भन्थ्यौँ, पानी सोध्थ्यौँ होइन, पानी खाउन भन्थ्यौँ भने आज इन्टरनेटको वाइफाईको पासवर्ड के हो भनेर सोध्छौँ भनेपछि त्यति निड भइसक्यो आज। भनेपछि वाइफाईको पासवर्ड मैले सोध्नु नपरोस् न, भर्सक मेरै डेटा चलाएर चाहिँ मैले इन्टरनेट चलाउन सकौँ। मैले 24 घन्टा मैले डेटा चलाउन सक्छु कि सक्दिनँ?
त्यसले मेरो अफोर्डेबललाई डिफाइन गर्छ, मैले अफोर्ड गर्न सकेको छु कि छैन इन्टरनेट भन्ने कुरा। यसले गर्दाखेरि चाहिँ अलिकति इन्टरनेट चाहिँ हाम्रो अफोर्डेबिलिटी भयो भने हामी 24 घन्टा चलाउन सक्छौँ। र यसले अर्को फाइदा के गर्छ भन्दाखेरि जुन अहिले हाम्रो धेरै कुराहरू जस्तै पेमेन्टहरूको बेलामा कतिपय सिस्टमहरू हामी चाहिँ यो फ्री वाइफाई नेटवर्कमा चाहिँ पेमेन्टहरू नगर्छौँ, जस्तै हामी क्युआरबाट पेमेन्ट गर्छौँ होइन, अनलाइन ट्रान्सफरहरू गर्छौँ, त्यो चाहिँ फ्री वाइफाईमा नगर्नु भन्छ, किनभने त्यसले गर्दाखेरि हाम्रो डेटाहरू एक्सपोज हुन सक्ने सम्भावना छ।
हाम्रो ब्याङ्किङ डेटाहरू एक्सपोज हुन्छ।
हो, मेरो डेटा अन गरेरै गरेको राम्रो भनेपछि त्यसको लागि त मैले डेटा अफोर्ड गर्न सक्नु पऱ्यो नि, इन्टरनेट अफोर्ड गर्न सक्नु पऱ्यो नि। हो, त्यो भागसम्म चाहिँ हामीले अफोर्ड गर्ने सम्म लेभलमा चाहिँ ल्याउनुपर्छ। यो भनेको कस्तो भन्दा एकदम धेरै पैसा कमाउने सिटिजनले मात्रै होइन कि एकदम बेसिक र लो इन्कम भएको नागरिकले पनि यसलाई अफोर्ड गर्न सक्नु पऱ्यो भन्ने मेरो मान्यता।
फेरि अहिले करेन्सीको कुराहरू डिजिटलमा लाने पनि गभर्मेन्टको पोलिसी छ, सकेसम्म चाहिँ डिजिटल कारोबारलाई वृद्धि गर्ने पनि गभर्मेन्टको ऊ छ, पोलिसी छ भनौँ न। डिजिटल क्यासभन्दा पनि डिजिटल कारोबार अहिले बढिरहेको प्रोत्साहनको, त्यसको लागि पनि यो ट्याक्सकै अलिकति गर्नुपर्छ, ट्याक्समै।
एउटा डिजिटल कारोबारको लागि चाहिँ ट्याक्स मात्र होइन, त्यसमा धेरै पिलर्सहरू आउँछन्। जस्तै भन्नुहुन्छ भने सिक्योर ट्रान्जेक्सन्स होइन, सिक्योर ट्रान्जेक्सन कसरी गर्न सकिन्छ। जस्तै अहिले नेपालमा हामी साइबर सेक्युरिटी थ्रेट म्यापमा हामी टप 5 भित्र छौँ। लास्ट 2 इयर्सदेखि नै, 2 वर्षदेखि नै हामीलाई यो साइबर एट्याकहरू हुने चान्सेसहरू भइरहेको जुन छ त्यो हामी टप 5 कन्ट्रीभित्रै पर्छौँ। भनेपछि हाम्रो साइबर यो थ्रेटबाट बच्नलाई त्यो किसिमको इन्भाइरोमेन्ट जुन बनाउनुपर्छ त्यसमा पनि खर्च गर्नु जरुरी छ होइन। त्यसमा जस्तै अब अहिले आएर हामी हाम्रो सिस्टमहरू कतिको सिक्योर छ, हामीले चलाएकोहरू, हामीले कति अपडेट भर्जनहरू चलाउँछौँ, कति सिक्योर भर्जनहरू चलाउँछौँ र हाम्रो सिस्टमलाई चाहिँ कतिको अडिट गरिराख्छौँ होइन। जसरी अब अहिले त धेरै जसो नेपाल राष्ट्र ब्याङ्कले एउटा कम्पलसरी के गरेको छ भन्दाखेरि ब्याङ्किङ क्षेत्रलाई चाहिँ उहाँले वर्षको एकचोटि information security audit, IS audit भन्छौँ, त्यो गर्नुपर्ने हुन्छ। तर त्यो कुरा चाहिँ हामीले नेपाल सरकारमा खै गरेको, अरू प्राइभेट सेक्टरमा खै लगेको भनेपछि त हाम्रो सिस्टम सिक्योर छ कि छैन त्यो पनि एउटा एकदमै जरुरी हुन्छ। यो सबै यो इन्फ्रास्ट्रक्चर रेडिनेसको लागि चाहिँ हामीले धेरै पिलरहरू हेर्नुपर्छ। इन्टरनेट एउटा मात्रै पिलर हो जस्तो लाग्छ मलाई।
अनि अब फेरि हामी अलिकति सरकारको नीतितर्फ जाऊँ। जस्तै अहिले तत्काललाई प्राथमिकतामा राखेर समग्र निजी क्षेत्र है, डिजिटल मात्र नभएर त समग्र निजी क्षेत्र को हितको लागि तत्काललाई सरकारले के के कुराहरूलाई प्राथमिकतामा राख्नुपर्छ वा तत्काल गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा पहिलो कुरा गर्नुपर्ने चाहिँ हाम्रो मेड इन नेपाल प्रडक्टलाई प्रमोट गर्नु पऱ्यो IT क्षेत्रमा पनि है। सबैभन्दा नेपालमै बनेको कुरा पहिला चलाउनु पऱ्यो होइन। जसरी आजको दिनमा सबै ब्याङ्किङ क्षेत्रमा हामी विदेशी सफ्टवेयर चलाउँछौँ होइन, यदि त्यो हामीले स्वदेशी सफ्टवेयरै चलाइदिएको भए आज पुमरी जस्तो ब्याङ्किङ सफ्टवेयरहरू एकदम भनौँ न धराशायी हुने स्थितिमा आउँदैन थियो।
त्यो डेभलपमेन्ट भएको छ नेपालमा?
त्यसै गरेर
त्यतिको सम्भव छ? त्यसरी डेभलपमेन्ट भएको छ?
एकदमै सम्भव छ, एकदमै सम्भव छ, किनभने हाम्रो नेपालमा बनेको प्रोडक्ट विदेशीहरूले
कतिको सेक्युर्ड छ ती सफ्टवेयरहरू, कतिको सेक्युर्ड छ, कतिको?
सफ्टवेयर आफैमा सेक्योर भन्दा पनि सफ्टवेयर राख्ने ठाउँदेखि लिएर गयो त्यसमा चलाउने कुराहरू सबै होल इन्भाइरोमेन्ट, होल त्यो इन्फ्रास्ट्रक्चरमै सेक्युरिटीको कुरा आउँछ कि सफ्टवेयर मात्रै भनेर हुँदैन। मैले अघि भनेँ नि, जुन हामीले IS audit गर्ने कुराहरू, इन्फ्रास्ट्रक्चर म्यापिङ गर्ने कुराहरू, म्यानेजमेन्ट गर्ने कुरा, इन्फ्रास्ट्रक्चर हामीले कसरी डिजाइन गर्छौँ त्यो सबै कुरामा डिपेन्ड हुन्छ सिक्योर कसरी राख्ने भन्ने विषयमा चाहिँ। त्यसले गर्दाखेरि यो पहिला सबैभन्दा पहिला मलाई लाग्छ मेड इन नेपाल, नेपालमै उत्पादन भएको सामान चाहिँ पहिला चलाउनु पऱ्यो, यहीँ उत्पादन भएको सेवा लिनु पऱ्यो, यहाँ उत्पादन भएको सफ्टवेयर चलाउनु पऱ्यो, पहिलो कुरा। त्यस पछाडि मलाई लाग्छ अलिकति हामीले चाहिँ यो निजी क्षेत्रलाई चाहिँ अब स्टार्टअपहरूलाई सफ्ट लोन त अहिले दिइराखेको छ भने अलिकति मेच्योर्ड भएर 2-4 वर्ष 5 वर्षभन्दा बढी काम गरिरहेको संस्थालाई अब सफ्ट लोन दिन जरुरी छ। किनभने उनीहरूको एउटा के हुन्छ भन्दाखेरि यसमा सबैभन्दा खर्च भनेको ह्युमन रिसोर्समा खर्च हुन्छ र उनीहरूसँग कोलाट्रल हुँदैन होइन। कोलाट्रल नभइसके पछाडि लोन लिनको लागि चाहिँ हामीलाई जहिले पनि एउटा कोलाट्रलको आवश्यकता पर्छ नेपालको हाम्रो लेन्डिङ सिस्टमलाई हेर्ने हो भने चाहिँ। तर त्यो कोलाट्रल नभएको हुनाले चाहिँ यिनीहरूलाई सफ्ट लोन कसरी दिने, हाम्रो अपरेसन हेरेर कसरी दिने, क्यास फ्लो हेरेर कसरी लोन लेन्डिङ गर्ने भन्ने विषयमा चाहिँ मलाई लाग्छ नयाँ नीतिहरू आउनुपर्छ त्यो विषयमा। र अर्को पाटो भनेको मलाई लाग्छ यो हाम्रो पेमेन्ट ट्रान्जेक्सनहरू चाहिँ एकदमै स्मुथ छ जस्तो लाग्छ नेपाल, हामी धेरै अगाडि छौँ अरू अरू धेरैवटा कन्ट्रीहरूभन्दा पनि। र अर्को पाटो भनेको चाहिँ हाम्रो नेपाललाई ब्रान्डिङ गर्ने कुरा, जुन मैले अघि भने नि IT board एउटा चाहिन्छ जस्तो लाग्छ मलाई, एउटा त्यो भयो। र अर्को पाटो भनेको हाम्रो स्किल डेभलपमेन्टमा खर्च गर्नुपर्नेछ कि हामी जति हामीलाई इन्डस्ट्रीलाई चाहिएको छ त्यो किसिमको ह्युमन रिसोर्स चाहिँ हामीसँग उत्पाद छैनन्।
हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा क्वालिफाइड उसले ब्याचलर पास गरिसकेर इन्जिनियरिङ सकाएर आएकोलाई पनि हामीले 6 महिना जति उसलाई चाहिँ आफ्नै अफिसमा राखेर तालिम दिनुपर्छ, अनि मात्रै ऊ चाहिँ एउटा सफ्टवेयर डेभलपमेन्ट गर्नलाई योग्य हुन्छ। भनेपछि एउटा फिनिसिङ स्कुल पनि चाहिन्छ जस्तो लाग्छ मलाई, होइन? किनभने हामी इन्डस्ट्री थुप्रै खर्च गरिरहेछौँ, तर हाम्रो समस्या के भइरहेछ अहिले भन्दाखेरि चाहिँ हामीले उहाँलाई 6 महिनासम्म इन्टर्न गराएर उत्पादन गर्छौँ, अनि उहाँ अब जब काम लिने बेला हुन्छ त्यस पछाडि उहाँहरू चाहिँ योभन्दा हाई पे स्केल पाउने अर्गनाइजेसनमा गइदिनुहुन्छ या विदेश गइदिनुहुन्छ। त्यसले गर्दाखेरि के भन्छ हामीले उहाँको फुल स्किललाई युटिलाइज गर्न पाइरहेको छैनौँ र ह्युमन रिसोर्स पनि हामीलाई जति आवश्यकता छ त्यति पुगेको छैन। किन यो IT क्षेत्र भनेको चाहिँ अब कस्तो भयो भन्दाखेरि पहिला पहिला के थियो भन्दा सफ्टवेयर इन्जिनियर भनेर पुग्थ्यो, तर आजको दिनमा के छ भन्दाखेरि यसमा पनि स्पेसलाइज गर्नुपर्ने छ। जस्तै मेडिकल फिल्डमा आँखाको स्पेसलाइज छुट्टै हुन्छ, होइन, इएनटीको डक्टर छुट्टै हुन्छ। त्यस्तै गरेर यसमा पनि एउटा चाहिँ अब एआईमा स्किल भएको छुट्टै हुन्छ, होइन, कोडिङ फ्रन्ट एन्डमा गरे कोडिङ गर्ने छुट्टै हुन्छ, ब्याक एन्डमा कोडिङ गर्ने छुट्टै हुन्छ, डेटाबेसको एक्सपर्ट छुट्टै हुन्छ, क्वालिटी अस्योरेन्स गर्ने छुट्टै हुन्छ। त्यो हरेक किसिमको स्किल भएको चाहिँ ह्युमन रिसोर्सको पनि अब उत्पादन हुन जरुरी छ, होइन? त्यसमा पनि अलिकति ल्याकिङ गरेर जस्तो लाग्छ मलाई।
अब फेरि अलिकति अब उद्योग वाणिज्य सङ्घको निर्वाचनतिर हामी प्रवेश गरौँ। जस्तै उद्योग वाणिज्य सङ्घ भनेपछि हरेक निजी क्षेत्रलाई, हरेक व्यवसायलाई चाहिँ समेटेर एकीकृत भएर एउटा छाताको रूपमा हुनुपर्ने हो नि त। तर यसको चुनाव आउँदाखेरि जहिले पनि प्यानल हुन्छ क्या, योभन्दा अगाडि 3वटा प्यानलमा थियो, यसपटक पनि सायद 2वटा प्यानल छ क्या हो निर्वाचनमा। यो किन हुन्छ? यो प्यानल चाहिँ किन देखिन्छ? यसको नेतृत्व चयनको यो प्रक्रिया चाहिँ किन हो? किन मान्छे चाहिँ उद्योग वाणिज्य सङ्घको नेतृत्वमा पुग्नलाई त्यत्तिको रस्साकसी गर्छ?
मलाई लाग्छ उद्योग वाणिज्य महासङ्घ भनेको दोस्रो सरकार भन्छु म। प्राइभेट यो क्षेत्रलाई चाहिँ नेतृत्व गर्ने दोस्रो सरकार हो, जो चाहिँ नेपाल सरकारसँग प्रत्यक्ष रूपमा हाम्रो समस्याहरू के छन् र हामीलाई के आवश्यकता छ र निजी क्षेत्रलाई कसरी प्रवर्धन र प्रोत्साहन गर्नुपर्छ भन्ने विषयमा चाहिँ लबिङ गर्ने संस्था हो। र यो क्षेत्रमा सबैजनाको आउन इच्छा हुनु स्वाभाविक जस्तो लाग्छ मलाई, होइन? राम्रो हुन्थ्यो यदि एउटै टिम भएर, होइन, एउटा क्रमबद्ध रूपले आएको भए राम्रो हुन्थ्यो। तर के भन्दाखेरि सबैजनाहरूले आफ्नो एउटा चाहिँ भनौँ न एउटा त्यहाँनिर मेरो पनि प्रतिनिधित्व होस् र यो इन्डस्ट्रीको पनि प्रतिनिधित्व होस् भन्ने हिसाबले चाहिँ यसपालि यहाँले भन्नुभएको जस्तै दुईवटा प्यानल छ र मलाई लाग्छ एउटा यो भनेको डेमोक्रेटिक प्र्याक्टिस पनि हो र फ्री कम्पिटिसन पनि हो र राम्रो मान्छेलाई अब जसरी योपालि पनि हाम्रो भनौँ न हाम्रो राज्यकै चुनाव पनि विभिन्न पार्टीगत हिसाबले आयो, तर एकदम ठुलो बहुमतले अहिले हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले लिएर आउनुभयो। एउटा के हुन्छ भन्दाखेरि जो मतदाता हुन्छन्, मतदाताले पनि राम्रो मान्छेको र मैले कसलाई मतदान गर्ने भन्ने उनीहरूको लागि पनि एउटा चोइस हुनुपर्छ। एकैजना भयो भने त कस्तो हुन्छ भन्दाखेरि राम्रो भयो भने नराम्रो भयो भने उहाँलाई नै भोटिङ गर्नुपर्ने हुन्छ, होइन? तर कहिले कहीँ कस्तो हुन्छ भन्दाखेरि यो प्र्याक्टिसलाई चाहिँ राम्रो व्यक्तिहरू पनि आइदिन्छन्, जसले गर्दाखेरि चाहिँ भोलिको दिनमा निजी क्षेत्रको नेतृत्व चाहिँ राम्रोसँग गरेर उहाँहरूले निजी क्षेत्रले चाहेको कुरामा चाहिँ उहाँहरूले डटेर लाग्ने किसिमको व्यक्तित्वहरू त्यहाँ आउन पनि जरुरी छ, जसले गर्दाखेरि मलाई लाग्छ यो एउटा डेमोक्रेटिक प्र्याक्टिस हो दुईवटा प्यानल हुनु जस्तो लाग्छ।
जस्तै यो अहिले उद्योग वाणिज्य सङ्घ भनौँ न, सरकार पनि उत्पादन त भन्छ, तर उत्पादनमूलक भन्दा पनि बढी जसो व्यापार के सामान इम्पोर्ट एक्सपोर्ट त्यसमै बढी देखिन्छ। उत्पादनमुखी हुने गरी चाहिँ अब उद्योग वाणिज्य महासङ्घको रणनीति कस्तो हुनुपर्छ? उत्पादनमुखी उद्योगहरू स्थापना होस् वा उत्पादनमुखी व्यवसायहरू बढीभन्दा बढी आबद्ध हुन् भन्नको लागि चाहिँ के रणनीति हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो प्रश्न गर्नुभयो। जस्तै हामीले केही समय अगाडि हेर्ने हो भने हामीले जहिले पनि विदेशी सहयोगमा धेरै कुराहरू हामीले गरेका छौँ। इभन हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, रोडहरू भयो, होइन, इन्डस्ट्रीहरू भयो, जहिले पनि हामीले विदेशी लगानीमा गरेका छौँ। र अहिले पछिल्लो दिनमा आएर कतिपय जस्तै हेर्नु न, हाम्रो पहिला गोर्खाली टायरहरू थियो, होइन, कपडा उद्योगहरू थियो, त्यो सबै हामीलाई चाहिँ एउटा इन्डस्ट्री खडा जहाँ चाहिँ इम्प्लोइमेन्ट जेनेरेट हुन्छ भन्ने किसिमले चाहिँ गरिन्थ्यो। तर अहिले पछिल्लो दिनमा आइसके पछाडि के भने हामी इन्डस्ट्रीभन्दा बढ्ता चाहिँ ट्रेडिङतिर अलिक फोकस भएको छौँ। यसलाई चाहिँ हामीले इन्डस्ट्रीमुखी जहाँ चाहिँ बढीभन्दा बढी इम्प्लोइमेन्टहरू जेनेरेट गर्न सकिन्छ त्यो पाटोमा हाम्रो पोलिसीहरू पनि केही रुकावट छन्।
होइन। अब अहिले पछिल्लो जस्तै हामीले कुनै कम्पनी म्यानुफ्याक्चरिङ या कुनै उद्योग सुरुवात गर्नु पऱ्यो भने हामीले विभिन्न सङ्घ संस्थामा गएर हामीले दर्ता गर्नुपर्छ, होइन।
जस्तै
जस्तै हामी भ्याटमा छुट्टै दर्ता गर्नुपर्छ, कम्पनीमा छुट्टै गर्नुपर्छ, त्यस्तै गरेर वाणिज्यमा गएर हामी छुट्टै दर्ता गर्नुपर्छ, होइन। विभिन्न किसिम त्यो एकदम झन्झटमूलक छ त्यो कामहरू। अनि फेरि त्यस पछाडि एउटा दर्ता भएको कम्पनी भोलिको दिनमा अप्ठ्यारो अवस्था के आयो भने बन्द गर्न फेरि अर्को ठुलो समस्या छ। त्यो इजी छैन। र जुन हामीले एकद्वार प्रणाली भनेको छौँ, त्यो एकद्वार प्रणाली पनि लागू नहुने बेलासम्म यो एकदमै गाह्रो छ, पहिलो कुरा। अर्को कुरा भनेको हाम्रो स्किल्सहरू, हामीसँग त्यो किसिमको स्किल्स ह्युमन रिसोर्स छैन, होइन, त्यो किसिमको उत्पादन भइरहेको छैन, जसले गर्दाखेरि पनि हामीले चाहेको जस्तो स्किल सेटहरू चाहिँ हामीले बजारमा पाउँदैनौँ। र हामीसँग के छ भन्दाखेरि जनसङ्ख्या हामी 3 करोड प्लस भए तापनि नेपालमा बस्ने अहिले जुन यङ जेनेरेसन छ आजको दिनमा उहाँहरू बाहिर हुनुहुन्छ। त्यसले गर्दाखेरि एउटा हामीलाई स्किल भएको मान्छेलाई पनि यहाँ रिटेन गरेर राख्नलाई पनि एउटा अर्को ठुलो च्यालेन्जिङ छ, किनभने उहाँहरूको सपना नै विदेश जाने एउटा छ, जसलाई चाहिँ हामीले रिटेन गर्न सक्न एकदमै गाह्रो अवस्था छ। र अर्को पार्टमा हेर्ने हो भने मलाई लाग्छ यो हाम्रो अहिले सोसल सेक्युरिटीको जुन अहिले कुरा आइरहेको छ, सोसल सेक्युरिटी अहिले आएर बल्ल नियमित लागू हुने भन्ने कुराहरू आएको छ। त्यसले गर्दा भोलिको फ्युचरमा चाहिँ मेरो जब सेक्युरिटी चाहिँ अस्योरेन्स गर्ने पार्ट पनि एउटा एकदम महत्त्वपूर्ण छ जस्तो लाग्छ। र जुन हाम्रो अर्को भनेको एउटा लेबर एक्ट पनि, म स्पेसली लेबर एक्टलाई IT industry भएको हुनाले चाहिँ म स्पेसली फोकस गर्न चाहन्छु। लेबर एक्ट त हाम्रो IT friendly छँदै नै छैन, होइन। त्यसमा धेरै कुराहरू समायोजन गर्नुपर्ने, धेरै कुराहरू परिवर्तन गर्नुपर्ने देख्छु। त्यसरी अरू इन्डस्ट्रीमुखी पनि
जस्तै के के कुराहरू चाहिँ परिवर्तन गर्नुपर्ने देख्नुहुन्छ? आइटीबाट सुरु गरौँ अनि थप अगाडि बढौँला।
आइटीको क्षेत्रमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै हाम्रो एक वर्षभन्दा मुनि काम गरेको कर्मचारी छ भने उहाँहरूले चाहिँ लगभग 7 दिनको नोटिस दिए पुग्छ, होइन। एउटा डेभलपर, तपाईँ इमेजिन गर्नुहोस्, एउटा डेभलपरले कोडिङ गरे हुन्छ, त्यो कोड हजुरको अर्को मान्छेले जान्नलाई बुझ्नलाई महिनौ लाग्छ, मिनिमम पनि म भन्छु 3 महिना लाग्छ एउटा मान्छेलाई। एउटा मान्छेले गरेको कोड अर्को मान्छेले नलेज ट्रान्सफर गरेर उसलाई हामीले बिदा दिनु पऱ्यो भने लगभग 3 महिना लाग्छ। अब यहाँ 7 दिनमा नोटिस दिएर कर्मचारी छोडेर जान्छ, अनि यदि हामीले उसलाई रिटर्न गर्न खोज्यौँ भने उसलाई लेबर एक्टले प्रोटेक्ट गरिहाल्छ, होइन। त्यसले गर्दाखेरि यदि त्योभन्दा बढी छ भने म्याक्सिमम् 1 महिनाको नोटिस दिए पुग्छ। 1 महिनामा उसले वर्षौँ दिन काम गरेको कोड 1 महिनामा नलेज ट्रान्सफर हुन सक्दैन, किनभने यो त एउटा रेस्टुरेन्टमा काम गरेर एउटा मेनु मात्र कस्टमरलाई यो कुन अर्डर के चाहिँ खाना खानुहुन्छ भनेर मेनु मात्रै सोध्ने कुरा होइन यो, होइन। त्यसले गर्दाखेरि इन्डस्ट्री वाइज नै यो IT सेक्टरको लागि चाहिँ लेबर एक्ट फ्रेन्डली छैन भन्ने कारण चाहिँ एउटा यो पनि छ। र अर्को पाटो भनेको हामीले उहाँहरूलाई काम गर्दाखेरि जस्तै भनौँ न रिमोट काम गराएको हुन्छौँ, होइन। रिमोट काम गर्दाखेरि चाहिँ उहाँको लेबर एक्टले त्यसलाई फलो गर्दैन, किनभने भोलिको दिनमा यदि केही समस्या परिहाल्यो भने उहाँले कोडहरू कतै लग्यो या केही गर्यो भने पनि त्यहाँ त्यति प्रोटेक्सन छैन। हामीसँग जतिसुकै कन्ट्र्याक्ट भए तापनि भोलि लेबर एक्टमा कुरा जे छ त्यो कुरा माथि हुन आउँछ। कन्ट्र्याक्ट गर्नुपर्छ भनेर चाहिँ लेखा छ, होइन, तर कन्ट्र्याक्ट भएमा छ तर त्यहाँभित्र भएका कुराहरू कर्मचारीले मानेनन् गरेनन् भने चाहिँ हामी संस्थाले केही पनि एक्सन लिन सक्दैन, किनभने लेबर एक्टले नै त्यसलाई हाबी हुन्छ। भोलिको दिनमा उसले सपोज कुनै कोड लिएर गयो, होइन, यदि उसले कोड लिएर गयो भने चाहिँ संस्थाको कोड हो नि त त्यो त, होइन। यदि कपिराइटमा दर्ता छैन भने चाहिँ भोलिको दिनमा चाहिँ उसले कोड लिएर गएर अलिकति कस्टमाइज गर्यो केही गर्यो भने चाहिँ त्यसलाई हामीले तुरन्तै एक्सन लिन सक्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि अलिकति इन्डस्ट्री फ्रेन्डली नभएको हो कि। र अनि अर्को कुरा भनेको चाहिँ नेपालमै काम यदि उसले गरेको छ, होइन भने चाहिँ उसले 39% तिर्नुपर्छ, एउटा ट्याक्सको समस्या पनि छ। यदि उसले विदेशी काम गर्यो भने उसको इन्कमको जम्मा 5% तिरे पुग्छ। भनेपछि ऊ किन नेपालको कम्पनीमा काम गर्छ, होइन, ऊ बाहिर काम गर्छ। अनि उसलाई टाइम फ्लेक्सिबिलिटी छ, होइन, जतिखेर काम गरे पनि हुन्छ, होइन, बिदा पनि उसलाई 2 दिन बिदा हुन्छ विदेशी कम्पनीमा काम गरेर, नेपालमा काम गर्दाखेरि उसलाई 1 दिन मात्र बिदा हुन्छ। अनि त्यसले गर्दाखेरि यी सबै कुराहरू चाहिँ एकदमै परिमार्जन गर्न पनि आवश्यकता देख्छु म।
जस्तै अब फेरि तपाईँले अन्य चिजहरूको नीतिमा चाहिँ किन चाहिँ व्यापारीहरू बढी भयो, उद्योगहरू त्यति भएन भन्ने जुन अन्य नीतिका कुराहरू गर्दैछौँ त्यसैलाई कन्टिन्यू गरौँ न। अन्य के के कमीहरू देख्नुहुन्छ, के के चाहिँ सरकारले सहुलियत गर्नुपर्छ जस्तो लाग्छ ताकि व्यापारभन्दा उत्पादनमा बढी होस् र उत्पादनसँग सम्बन्धित व्यक्तिहरू महासङ्घमा बढी आबद्ध हुन्?
उत्पादनमुखीको लागि चाहिँ अर्को कुरा हाम्रो र मेटेरियलहरू हाम्रो नेपालमा पनि छैनन्, जुन बाहिरबाट आउनुपर्छ। त्यो र मेटेरियलहरू यहाँ बाहिरबाट आयात गर्दाखेरि पनि हामीलाई जुन ट्याक्सहरू छ, त्यो ट्याक्सको विषयमा पनि प्रपर नीतिहरू छैन होइन। अब जस्तै हाम्रो हार्डवेयर सेक्टरमा भनौँ न, हार्डवेयर सेक्टरमा हामी एउटा टिभी ल्याउँछौँ होइन, टिभी त मलाई लाग्छ यो इन्टरटेनमेन्टभित्र पर्छ होइन, तर हामीले यदि मोनिटर ल्याउँछौँ नि, त्यो मोनिटरलाई पनि फेरि यो टिभीकै क्याटेगोरीमा राखिदिएर त्यसमा पनि हाई ट्याक्स लिइदिएको छ। मोनिटर भनेको एकदम नितान्त यो चाहिँ आइटीको लागि उत्पादनको लागि ल्याइन्छ भने अब टिभी भनेको इन्टरटेनमेन्टको लागि छ।
उत्पादनको लागि हो भनौँ, आइटीको लागि।
टिभी र मोनिटरको बिचमा पनि भिन्नता छैन कि। अब यति अप्ठ्यारो छ। अहिले जस्तै हाम्रो हार्डवेयर इम्पोर्ट गर्दाखेरि 5% ट्यारिफ लगाइदिएको छ होइन। अब समस्या के भइदियो त्यसले भन्दाखेरि पहिला फ्री थियो होइन, 5% ट्यारिफ लाग्न साथ के भयो भन्दाखेरि एउटा कम्प्युटरमा मेमोरी हुन्छन्, सानसानो हार्ड डिस्कहरू हुन्छन् होइन, त्यो हामीले फ्रीमा ल्याउने गरेको थियो। भनेपछि अब 5% लाग्छ के भने अरू सामानसँग मिसाएर मान्छे ल्याइदिन्छ, काम त गर्नु पऱ्यो हेर्नुहोस्। भनेपछि झन् ग्रे मार्केटलाई चाहिँ प्रमोसन गर्नको लागि चाहिँ यो 5% ट्यारिफले चाहिँ ग्रे मार्केटलाई प्रमोसन गरिरहेको छ होइन। यस्ता कुरा भयो। अब अर्को कुरा भन्छु, जस्तै एउटा सिम्पल हाम्रो कहिलेकाहीँ हाम्रो नीतिले पनि हामीलाई चाहिँ एउटा अलिकति फरक किसिमको काम गर्नलाई एकदम मजबुत एउटा किसिमको नीति बनाएको छ। कस्तो भन्दाखेरि जस्तो मेरो आफ्नो जग्गा मैले आमाको जग्गा मैले भनौँ न या मेरो छोराछोरी कसैलाई ट्रान्सफर गर्नु पऱ्यो भने, मेरो छोराछोरी अब सपोज नेपालमा छैन होइन, नेपालमा छैन भने मैले त्यो जग्गा चाहिँ मेरो नाममा लिनलाई मेरो छोराकै स्वीकृति चाहिन्छ क्या होइन। ओ छोरा छैन, मेरो आफ्नो जग्गा मैले छोराको स्वीकृति किन लिनुपर्छ, उसको दाबी छ कि छैन भने किन चाहियो? पहिला पहिला सुरुमा त्यो जग्गा मेरो नाममा ल्याउनु, जस्तै मेरो बुवा आमाको जग्गाहरू छ भने पनि मेरो आफ्नो अंश लाग्नेहरू को को छ ऊ त्यहाँ अनिवार्य चाहिन्छ कि। त्यो कुराहरू पनि मलाई त्यसले गर्दाखेरि के हुन्छ समस्या भन्दाखेरि अब मेरो छोराछोरी छैन विदेशमा, मलाई अहिले तुरुन्तै यो काम गर्नुपर्ने छ भने अब त्यसले मैले भनौँ न अब कुन किसिमले काम गर्ने भन्नुहोस्, किन छोराछोरी त आउनेवाला छैन तुरुन्तै भनेपछि यसो ल यो हेरिदिनुहोस् है भनेर कसैलाई मैले मिलाएँ भने त्यो काम भइ नै हाल्छ। त्यसले गर्दा कहिलेकाहीँ हाम्रो नीतिले पनि अलिकति चाहिँ हामीलाई सिधा काम नगरेर बाङ्गो किसिमले काम गर्नलाई चाहिँ मजबुर गरिदिन्छ क्या। यस्ता यस्ता थुप्रै नीतिहरू छन्। किन म सूचना प्रविधि क्षेत्रको भएको हुनाले मैले सबै क्षेत्रलाई चाहिँ त्यति जानकार छुइनँ पनि म आफै, तर मेरो IT क्षेत्रको हो भने चाहिँ मैले यहाँहरूलाई जानकारी दिन सक्छु।
जस्तै साना उद्योगीहरूको पहिल्यैदेखिको एउटा गुनासो छ क्या, उद्योग वाणिज्य महासङ्घमा चाहिँ हामी समेटिएनौँ, महासङ्घको धान पुगेन, हाम्रो लागि चाहिँ त्यति आवाज नउठाइदिएको अवस्था। अब तपाईँले यसरी अब महासङ्घको नेतृत्वमा जान चाहनुहुन्छ भने पक्कै पनि साना उद्योगहरूको बारेमा पनि अलिअलि अध्ययन गर्नुभयो होला, तिनीहरूलाई कसरी समेट्न सकिन्छ महासङ्घभित्र। त्यसै गरी अब साना उद्योगीहरूको अवस्था चाहिँ के देख्नुहुन्छ अहिले नेपालमा?
मलाई लाग्छ हामी नेपालमा मेजोरिटी हामी साना र मध्यम वर्गका व्यवसायहरू धेरै नै छौँ होइन। र मैले जुन क्षेत्रलाई प्रतिनिधि गर्दैछु महासङ्घको तर्फबाट र वस्तुगत महासङ्घको तर्फबाट, यसमा धेरै स्मल एन्ड मिडियम बिजनेसहरू हुनुहुन्छ र म त्यही क्षेत्रलाई प्रतिनिधि गर्दै जाँदाखेरि भोलिको दिनमा मेरो प्रतिबद्धता पनि त्यही हुन्छ कि म यो क्षेत्रको लागि काम गरौँ र प्लस सूचना प्रविधि क्षेत्रमा पनि काम गरौँ। र म आफै पनि एउटा स्मल अर्गनाइजेसनलाई नै प्रतिनिधि गर्ने भएको हुनाले मैले त्यसको समस्याहरू पनि बुझेको छु र यो साना र मझौला किसिमको व्यवसायहरूलाई चाहिँ भोलिका दिनमा कसरी महासङ्घमा चाहिँ प्राथमिकतामा राख्ने भन्ने विषयमा चाहिँ म आफै पनि काम गर्छु, किन मेरो आफ्नै व्यवसाय पनि लगभग स्मल अर्गनाइजेसनभित्रै पर्ने भएको हुनाले। र यस्ता थुप्रै अरू महासङ्घहरू हुन्छ, जस्तै अहिले हाम्रोमा 17वटा महासङ्घ हुनुहुन्छ र त्यसै गरेर वस्तुगत पनि लगभग 107वटा जति वस्तुगत सङ्घहरू हुन्छ। म उहाँहरू सबैको लागि चाहिँ प्रतिनिधि भएर काम गर्नेछु र उहाँहरूसँग बसेर उहाँहरूको समस्याहरू बुझेर उहाँहरूको लागि चाहिँ एउटा नेतृत्वदायी भूमिका र उहाँहरूको समस्यालाई चाहिँ प्राथमिकता राख्ने पनि प्रयत्न गर्छु।
जस्तै अहिले छ नि, विगतमा चाहिँ सरकारले निजी क्षेत्रलाई त्यति उ नगरेको, निजी क्षेत्र र सरकारको त्यति राम्रो सम्बन्ध देखिन्थेन भने यो सरकारसँग निजी क्षेत्रको अलिक ट्युनिङ मिलेको जस्तो देखिन्छ। तपाईँ महासङ्घमा गएपछि अबको तयारी कस्तो छ? सरकारसँग चाहिँ कसरी ट्युनिङ मिलाउने, सरकारसँग कसरी ट्युनिङ मिल्यो भने चाहिँ राम्रो काम हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम अहिले जुन सुरुवातमै हाम्रो अर्थमन्त्रीज्यूबाट जुन हाम्रो राजस्व अनुसन्धान विभागको खारेजी र अरू 15वटा ऐनको खारेजी गर्ने भनेर उहाँले चाहिँ एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यसले निजी क्षेत्रको लागि चाहिँ भोलिको दिनमा यो सरकारले चाहिँ निजी क्षेत्रको लागि काम गर्नुहुन्छ भन्ने एउटा विश्वास हामीमा जागेको छ। र अहिले जतिजना त्यहाँ प्रतिनिधि गरिराख्नु भएको छ उहाँहरू सबैजना फेरि निजी क्षेत्रबाटै जानुभएको छ, न कि उहाँहरू पहिल्यैदेखि चाहिँ यो पोलिटिकल ब्याकग्राउन्डबाट नगएर आफआफ्नो काम गरिराख्नु भएको थियो र आफआफ्नो कामबाट चाहिँ अहिले प्रतिनिधि गरेर जानुभएको छ। मलाई लाग्छ यो सरकारले चाहिँ निजी क्षेत्रको समस्या आफैले भोगेको भएको हुनाले चाहिँ उहाँले बुझ्नु पनि हुन्छ। र फेरि थाई सरकार, किनभने उहाँहरूले 5 वर्ष मलाई लाग्छ यसै किसिमले हामीलाई एउटा थाई रूपमा चाहिँ नेतृत्व दिनुहुन्छ, जसले गर्दाखेरि फेरि निजी क्षेत्रलाई पनि एकदमै सजिलो हुन्छ। किनभने सब हाम्रो अर्को च्यालेन्ज के भन्दाखेरि सरकार चेन्ज परिवर्तन भइराख्ने र हामीलाई फेरि नयाँ मान्छेसँग चाहिँ हामीले अगाडि केही कामहरू गरिसकेका हुन्छौँ र फेरि हामीले सुरुवातबाट त्यो कामहरू सुरु गर्नुपर्ने हुन्छ। सो त्यो किसिमको च्यालेन्जेसहरू पनि नआउला। र मलाई लाग्छ अब हाम्रो उहाँले चाहिँ हाम्रो नेपालको निजी क्षेत्रलाई एउटा बाइल्याटरल रिलेसनसिप पनि मेन्टेन गरेर उहाँले निजी क्षेत्रलाई प्रोत्साहन गर्नुहुन्छ जस्तो लाग्छ। मलाई लाग्छ भोलिको दिनमा एकदम राम्रो ट्युनिङ मिल्छ जस्तो लाग्छ।
जस्तै युवा, विशेष त युवा जुन स्टार्टअप नवप्रवर्तन व्यवसायहरू छन्, ती व्यवसायको विकासको निमित्त चाहिँ यहाँको भूमिका के हुन्छ, कसरी भूमिका खेल्नुहुन्छ, के के गर्नुहुन्छ, महासङ्घको भूमिका कस्तो हुन्छ, अलिक विस्तृतमा भन्नुहोस्, आइडियाहरू के के छन् तपाईँसँग?
सबैभन्दा पहिला त स्किल डेभलपमेन्टको लागि नै काम गर्नुपर्छ नयाँ नयाँ युवाहरूको लागि, किनभने उहाँहरूलाई यो अन्टरप्रोनर बनाउनु पर्यो या नभए कुनै ठाउँमा आफूलाई एज अ सर्भिस प्रोभाइडरको रूपमा उहाँले राख्नु प्रस्तुत गर्नु पर्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरा उहाँहरूलाई स्किल डेभलपमेन्टमा काम गर्नुपर्छ जस्तो लाग्छ मलाई, पहिलो कुरा। र भोलिको आवश्यकता के हो, अब 5 वर्षमा हामीलाई के चाहिएको छ, कस्तो किसिमको ह्युमन रिसोर्स चाहिएको छ, हो त्यो पाटो चाहिँ हामीले अहिले नै फोरकास्ट गर्न सकियो भने चाहिँ त्यसको लागि अलिकति रिसर्च गर्नुपर्ने आवश्यकता छ। त्यो फोरकास्ट गर्न सकियो भने उहाँहरूले पनि अब 5 वर्षमा मैले ग्रेजुएट गर्दैछु भने मैले के विषय लिएँ भने चाहिँ मैले राम्रो किसिमको जब पाउँछु र मेरो लाइफस्टाइल चाहिँ बेटर हुनसक्छ भन्ने चाहिँ हामीले फोरकास्ट गरिदिनुपर्छ जस्तो लाग्छ। र अर्को कुरा भनेको उहाँहरूलाई आफ्नो यदि अन्टरप्रोनर बन्न मन लागेको छ भने उहाँहरूलाई के के आवश्यकता पर्छ, जस्तै एउटा इक्जाम्पलको रूपमा सबभन्दा पहिलो कुरा पैसाको आवश्यकता होला होइन, उहाँहरूलाई लोन लिने तरिकाहरू के के हो। अर्को कुरा भनेको सबैभन्दा गाह्रो पार्ट भनेको फाइनेन्सियल स्ट्राटेजी कसरी बनाउने संस्थाभित्र, जुन मेरो लागि पनि एकदमै च्यालेन्ज थियो। मैले संस्था चलाउँदै गर्दाखेरि मैले फाइनेन्सियल प्लानिङ कसरी गर्ने, म 5 वर्षमा कहाँ पुग्ने, एउटा फाइनेन्स स्ट्राटेजी मैले कसरी बनाउने, त्यो स्किल मैले धेरैतिर खोजेँ तर त्यो ठ्याक्क दिने खालको मैले कहीँ पनि भेटिनँ। त्यो एउटा पार्ट छ। र बिजनेस प्रमोसन कसरी गर्ने होइन, यदि म यही नेपालभित्र मात्रै काम गर्छु या इन्टरनेसनल लेभलको अर्गनाइजेसन बनाउँछु, मेरो भिजनहरू कसरी सेट गर्ने र त्यो अनुसारको मैले बिजनेस स्ट्राटेजी कसरी बनाउने हो, त्यो पाटोमा पनि हामीले एकदम ल्याकिङ छ, त्यो नलेज पनि दिन जरुरी छ। र अर्को कुरा भनेको हामीले उत्पादन गर्छौँ होइन, उत्पादन गरेपछि अब त्यसको बजार छ कि छैन होइन, त्यो बजार छ कि छैन त्यो स्टडी पनि हामी गर्दैनौँ। सो त्यो किसिमको स्किलहरू दिन जरुरी छ जस्तो लाग्छ मलाई। अब अर्को पार्ट भनेको पोलिसी, उहाँहरूलाई फेभरेबल पोलिसी जुनसुकै क्षेत्रमा पनि त्यो एउटा दिन जरुरी छ। र अन्तिम मलाई लागेको चाहिँ के भन्दाखेरि उहाँहरूले उत्पादन गरेको कुरालाई कसरी हामी प्रमोसन गरिदिन्छौँ त, या उहाँहरूले निर्यात गर्न चाहनुहुन्छ होइन भने त्यसलाई कसरी गरिदिने, त्यो पार्ट एकदम जरुरी छ। हामीले लोन कसरी सहज रूपमा, किनभने अहिले यङ जेनेरेसनमा के हुन्छ भन्दाखेरि उहाँहरू ब्याङ्क जानै डराउनुहुन्छ होइन, के कसरी जाने, के गर्ने, प्रपोजल लेख्नु पर्ला, के लेख्नु पर्ला, के पनि आइडिया हुँदैन। हो त्यो पार्टमा चाहिँ कसरी उहाँहरूलाई चाहिँ सजिलो किसिमले एकदम कम समयमा चाहिँ उहाँले लोन लिन सक्नुहोस् र लोनको फेरि रिपेमेन्ट प्लान के हो होइन, त्यो पार्टहरूमा पनि हामीले नलेज सेयरिङ गर्न जरुरी छ। र अर्को भनेको हामीले सधैँ सुरुवात गर्दाखेरि एउटा व्यवसायमा के हुन्छ भन्दाखेरि एक्जिट प्लान बनाउँदैनौँ। सो मेरो भिजन यो हो, मेरो गोल यो हो, यहाँसम्म म पुग्छु र त्यस पछाडि मेरो एक्जिट प्लान के हो, आइदर म यसमा आइपिओ इस्यु गर्छु या म यसलाई कसैलाई बेचेर म यसबाट एक्जिट हुन्छु या होइन यसलाई चाहिँ म अझ इन्टरनेसनल मार्केटमा लिएर जान्छु। हो त्यो एक्जिट प्लान पनि हामी कहिले पनि बनाउँदैनौँ होइन। यो सबै पाटोमा चाहिँ युवाहरूलाई चाहिँ मलाई लाग्छ हामीले इन्भल्भ गरेर काम गर्न सकिन्छ जस्तो लाग्छ। मेजर पार्ट यही हो, यो चाहिँ सबै इन्डस्ट्रीको लागि नै आवश्यक छ।
जस्तै हामी सुरुवातमा अलिकति मात्रै तपाईँले स्वागत पनि गर्नुभएको थियो, यो विदेशमा जुन लगानी गर्न सक्ने पोलिसी सरकारले खुक्लो बनाएको छ, यसलाई चाहिँ कतिपयले फेरि आलोचना पनि गरेका छन् है, नेपालमै लगानी नभइरहँदाखेरि विदेशमा चाहिँ लगानी गर्ने, झन् माहौल मिलाइदिने, यहाँको पैसा उठाएर उता जाने, जस्ता तर्कहरू पनि आइरहेका छन्। खासमा यो विदेशमा लगानी नीति जुन सरकारले गर्यो नि, खुकुलो बनायो, यसले कसरी नेपाली व्यवसायलाई फाइदा गर्छ र यसले नेपालबाट झन लगानी बाहिरिने खतरा वा नेपाली व्यवसायमा कस्तो जोखिम आउँछ, त्यसको बारेमा अलिक विस्तृत भन्नुहोस् न।
मलाई लाग्छ यसमा
पोजिटिभ पहिला यो किन पोजिटिभ भयो, यसलाई तपाईँले कुन आधारमा चाहिँ पोजिटिभ भन्नुभयो, त्यसपछि चाहिँ यसले कस्तो इम्प्याक्टहरू पार्छ त्यो अलिक विस्तृतमा भनिदिनुहोस्।
पोजिटिभ मैले यो मान्यमा भने कि अब नेपालमै दर्ता भएको कम्पनी मल्टिनेसनल बन्न सक्छ होइन भोलिका दिनमा। भनेपछि उसले जुन विदेशमा लगानी गर्छ, सुरुमा त उसलाई सिड मनी त चाहियो, उसले विदेशमा लगानी गर्छ, तर त्यो मान्छे त नेपाली नै हो नि, यहीँको मान्छे हो नि। उसले जहाँसुकै इन्कम गरे पनि भोलि त त्यो कमाएको पैसा त उसले आफ्नो देशमै भित्राउँछ होइन। आजको दिनमा हामीलाई सुरुवातमा के लाग्छ भन्दाखेरि हाम्रो यहाँको पैसा गइरहेको छ, किनभने कुनै पनि संस्था इन्टरनेसनल लेभलमा इस्टाब्लिस गर्नलाई त्यहाँ गएर अफिस खोल्नु पऱ्यो, दर्ता गर्नु पऱ्यो होइन, मार्केट प्रमोसन गर्नु पऱ्यो, बिजनेस डेभलपमेन्ट गर्नु पऱ्यो, त्यसपछि स्टाफहरूलाई हायर गर्नु पऱ्यो, यो सबै कुराको लागि खर्च लाग्छ नि त। त्यो सिड मनी उहाँहरूले यहाँबाट लाने हो, तर त्यहाँ कमाउनु भइसके पछाडि त्यो कमाएको पैसा त फेरि हामीले ब्याक टु यही कन्ट्रीमा ल्याउँछ, किनभने यहीँको नेपालीले नै त्यो व्यवसाय गर्दै हुनुहुन्छ। हो, त्यो हिसाबले चाहिँ म यसलाई पोजिटिभ किसिमले ठान्छु होइन। र कुनै पनि एउटा नेपालमा सुरुवात भएको कम्पनी अब मल्टिनेसनल कम्पनी हुन सक्यो। जस्तै अब हाम्रो केही कम्पनीहरूले विदेशमा आइपिओ पनि खोल्न सुरु गरिसक्नु भएको छ, IT कम्पनीले नै होइन, जुन हामीले हिजोको दिनमा परिकल्पना गर्न सक्दैन, यो पोलिसी आएको भएर नै आज त्यो गर्न सकियो। र अब अर्को पार्ट भनेको बाहिर गइसकेको पैसा नेपालमा भित्रिँदै भित्रिँदैन भन्ने चाहिँ मलाई लाग्दैन। कुनै न कुनै रूपमा यो फर्केर आउँछ। हामीले छिमेकी राष्ट्रहरूको पनि इकोनोमी हेर्दाखेरि सुरुवातमा हामीलाई पैसा बाहिर गए जस्तो, स्किल बाहिर गए जस्तो भयो, तर बिस्तारै त्यो हामीले लगानी गरेको त्यसको पनि लगानीको हामीले प्रफिटहरू भित्रायौँ र बिस्तारै जुन स्किल्सहरू ब्रेन ड्रेनहरू भएका थिए ती ह्युमन रिसोर्स पनि बिस्तारै आफ्नो देशमा फर्केर आएर उहाँहरूले पनि एउटा अर्गनाइजेसन इस्टाब्लिस गरेर एउटा राम्रो किसिमको इकोसिस्टममा चाहिँ योगदान दिन सक्नुभयो जस्तो लाग्छ। म त्यसमा पोजिटिभ पार्ट नै धेरै देख्छु नेगेटिभ भन्दा पनि।
अब सरकारको अहिलेसम्मको जुन कर नीति छ नि, कर नीतिलाई लिएर यहाँको धारणा के छ, कस्ता कस्ता नीतिहरू चाहिँ अलिकति सुधार गर्नुपर्छ जस्तो लाग्छ?
सबैभन्दा ठुलो कर नीति भनेको जुन अहिले हामीले 1.5% टिडिएस हामीले चाहिँ जुनसुकै भ्याट बिल काट्यो भने पनि 1.5% टिडिएस चाहिँ हामीलाई कट्टा गरेर त्यसको पेमेन्ट गर्नुहुन्छ। त्यो 1.5% टिडिएस चाहिँ हाम्रो ट्याक्समा जम्मा हुन्छ होइन। त्यो चाहिँ हामीले कतिखेर घटाउन पाउँछौँ भन्दाखेरि चाहिँ हाम्रो इन्कम ट्याक्सको जुन 25% तिर्नुपर्छ नि, यदि हामीले नाफा कमाएको छौँ भने 25% तिर्दाखेरि चाहिँ त्यो 1.5% टिडिएस चाहिँ हामीले कट्टा गर्न पाउँछौँ होइन। अब हाम्रो पैसा हो नि त, त्यो त हामीले कमाएको पैसा हो नि त। त्यो पैसा चाहिँ यदि मैले इन्कम कमाएको छैन, म लसमा छु भने त त्यो पैसा मैले फेरि पुल गरेर अर्को वर्षमा लान पाउनुपर्छ। यदि मैले बिर्सेँ भने त्यो पैसा गयो होइन। त्यो एउटा ठुलो समस्या छ। त्यसलाई मैले इन्कम ट्याक्सको मा मात्रै होइन कि त्यसलाई मैले जस्तै स्टाफको पनि त म स्यालेरीको टिडिएस तिर्छु नि त, म घर भाडाको ट्याक्स तिर्छु, त्यसमा मिलान गर्न पाउनुपर्ने। हामीले कमाएको पैसा के भन्छ राज्यले पहिल्यै लिन्छ र त्यसलाई चाहिँ अब हामीले ब्याज पनि पाउँदैन, के पनि पाउँदैन, त्यो टिडिएस चाहिँ हामीले नाफामा मात्र घटाउन पाइयो कि त्यो अरूतिर पनि घटाउन पाउनुपर्छ जस्तो लाग्छ। जस्तै स्टाफको तलबबाट भयो, हामीले के अरे घर भाडा तिर्दाखेरि भयो होइन, अरू ट्याक्समा पनि त्यसलाई मिलान गर्न पाउनु पर्यो। र त्यो ट्याक्स चाहिँ हामीले प्रत्येक वर्ष जबसम्म हामीले मिलान हुँदैन हामीले तान्न पाउनु पर्यो र यदि उब्रियो भने फिर्ता पनि पाउनु पर्यो। अब फिर्ता पाउने भन्ने पोलिसी चाहिँ छ, तर आजसम्म पैसा कसैले पनि राज्यलाई तिरिसकेको ट्याक्सबाट त हामीले कहिले पनि अहिलेसम्म फिर्ता लिएको छैन। पोलिसी छ फेरि, तर त्यो पैसा अहिलेसम्म फिर्ता पाइएको छैन,
कसरी फिर्ता चाहिँ कसरी लिन पाउँछ भन्नाले त्यो अलिकति स्पष्ट पारिदिनु त।
अहिलेसम्म कसैले पनि पाएको छैन, मलाई थाहा छैन कसरी पाउँछ भनेर होइन। तर के छ भन्दाखेरि त्यो हाम्रो नीतिमा चाहिँ छ, त्यो पैसा चाहिँ उहाँले फिर्ता लिन पाउँछ भनेर छ, तर अहिलेसम्म त्यो पाइएको छैन। एउटा त्यो पार्ट त्यो छ भने अर्को भनेको हाम्रो भ्याट यदि हामीले अहिलेको आफ्टर कोरोना अहिले हाम्रो व्यवसायहरू यस्तो किसिमले यो उहाँहरू स्ट्रगल गर्दै हुनुहुन्छ कि कतिपय व्यवसायहरू त बन्द गर्ने अवस्था छ होइन, संस्था चलाउनलाई पैसा छैन भनेपछि हामी भ्याट तिर्न सकिरहेको छैनौँ होइन। नसकेपछि के हुन्छ भने अब भ्याटमा हाम्रो के छ भन्दाखेरि ब्याज जुन लाग्छ त्यो ब्याज थपेर फेरि त्यसको ब्याजको स्याज पनि तिर्नुपर्छ। जस्तै अब अहिले हाम्रो राज्यको नियम के छ भन्दाखेरि मिटर ब्याज लिन पाइँदैन होइन, त्यो नियम छ हाम्रो।
तर नेपाल सरकारले नै व्यापारीसँग मिटर ब्याज दिइरहेको छ। किन भन्दाखेरि ब्याजको भ्याट टाइममा तिरेन भने भ्याटको कमसेकम त्यसलाई एकचोटि प्रोभिजनिङ गरेर अहिले मलाई लाग्छ 1,80,000वटा संस्थाहरू चाहिँ यो करको कारणले गर्दाखेरि उहाँहरू संस्था बन्द गर्ने या उहाँहरू एकदम कामै गर्न नसक्ने अवस्थामा पुगेको छ। यत्रो संस्थामा कमसेकम यदि यो फेसिलिटी दिइदिने हो उहाँलाई, हुन त रिसेन्टली योभन्दा अगाडि चाहिँ भ्याट छुटको प्रोभिजन आएको थियो होइन, कतिले गर्न सक्नुभयो सक्नु भएन, किनभने अहिले त हामीसँग पैसा एकदमै तरलता छँदै छैन, उहाँहरूसँग पैसै छैन तिनीहरूलाई। सो यो किसिमको चाहिँ अलिक केही समय अझ लामो समय दिएर उहाँहरूलाई चाहिँ यो कम्प्लिट यो इन्ट्रेस्ट पनि तिर्नु नपर्ने, पेनाल्टी पनि तिर्नु नपर्ने गरी चाहिँ यो सुविधा चाहिँ दिन एकदमै जरुरी छ र यो मिटर ब्याजको सिस्टम चाहिँ हटाउनुपर्छ जस्तो लाग्छ भ्याटमा।
जस्तै अब तपाईँ उद्योग वाणिज्य महासङ्घमा आबद्ध हुन गइरहँदा, त्यसको नेतृत्वको भूमिकामा गइरहँदा तपाईँ जित्ने आधारहरू चाहिँ के के देख्नुहुन्छ? तपाईँ कसरी जित्नुहुन्छ, के छ आधारहरू?
टु बी भेरी फ्रेङ्क, म एकदम नयाँ क्यान्डिडेट भएँ योपालि उद्योग वाणिज्य महासङ्घको लागि। मलाई लाग्छ मेरो गएका कामहरू हेरेर या मैले गर्न सक्ने मेरो क्षमता हेरेर उहाँहरूले मलाई जिताउनुहुन्छ जस्तो लाग्छ मलाई। तर अब त्यति धेरै उद्योग वाणिज्य महासङ्घमा मेरो पहिलोपल्टको यो उम्मेदवारी भएको हुनाले चाहिँ म एकदमै धेरै आशावादी छु र त्यहाँ गएर काम गर्न सक्छु पनि। र अहिले जुन किसिमले मैले मेरो विगतका दिनहरूमा पनि मैले सूचना प्रविधि क्षेत्रमा जस्तै भनौँ न, नेपाली डिक्सनेरीको तयारी गरेँ, जुन आज हामी स्पेल चेकर भनेर हजुरले सबैले चलाइराख्नु भएको छ, नेपाली स्पेल चेकर आज त्यही डिक्सनेरीको कारणले गर्दा स्पेल चेकर चलाउनु भएको छ। हाम्रो लोक्याल भन्छौँ हामी, जस्तै मिति तिथि कम्प्युटरले चिन्नु पऱ्यो नि त होइन, अब बिहान दिउँसो बेलुका हाम्रो जुन टाइमिङहरू छ र हाम्रो करेन्सीलाई कसरी चिन्छ कम्प्युटरले होइन, त्यो सबै लोकलाइज गर्ने काम चाहिँ मैले योभन्दा अगाडि पनि गरेको छु। र हाम्रो जुन नेपाली किबोर्डको डिजाइन लेआउटहरू भयो, हाम्रो ओपन टाइप फन्टहरू नेपालीमा, नेपाली भाषामा फन्टहरूको निर्माण गर्ने थुप्रै कुरामा नेपाली भाषा चाहिँ कसरी हामीले सूचना प्रविधिलाई चिनाउने, आइटीलाई कसरी चिनाउने, कम्प्युटरलाई कसरी चिनाउने भन्ने पार्टमा काम गरेको छु। त्यसै गरेर जुन मेरो आफ्नो क्षेत्र छ मैले त्यसमा एकदमै काम गरेको छु। र उद्योग वाणिज्य महासङ्घ चाहिँ म अहिले पोखरीमा छु भने त्यो एउटा महासागर हो होइन, मैले महासागरमा गएर विभिन्न क्षेत्रको लागि काम गर्न सक्छु भन्ने विश्वास म आफैमा पनि छ। त्यसले गर्दाखेरि मलाई लाग्छ र एउटा चाहिँ जुन महिलाको सहभागिता छ उद्योग वाणिज्य महासङ्घमा एकदमै कम पनि छ। त्यसले गर्दाखेरि महिलाको समस्या बेग्लै हुन्छन् होइन, अब व्यवसायको रूपले हेरौँ या विभिन्न क्षेत्रले कुरा गरौँ, हामीले एउटा पर्सनल लाइफ र आफ्नो प्रोफेसनल लाइफ ब्यालेन्स गर्न पनि एकदमै गाह्रो अवस्थामा छ। त्यसले गर्दा महिलाको भोइस पनि एउटा मैले उद्योग वाणिज्य महासङ्घमा लिएर जान सक्छु र महिलाको तर्फबाट एउटा नेतृत्व पनि गर्न सक्छु भन्ने हिसाबले चाहिँ म आफ्नो प्रतिनिधित्व त्यहाँ दिँदैछु र मलाई विश्वास छ सबै टिमले चाहिँ आफ्नो एकदम अमूल्य मत दिएर मलाई जिताउनुहुन्छ भन्ने जस्तो लाग्छ।
युवाहरूको लागि चाहिँ तपाईँसँग के के योजना छ? महासङ्घमा गइसकेपछि युवाहरूको लागि तपाईँसँग भएको योजना? तपाईँ आफै पनि युवा अवस्थाबाटै उद्यमी हुनुहुन्छ, युवा उद्यमीबाटै उदाउनु भयो, धेरै कुराहरू गर्नुभयो, युवाहरूलाई टिपसँगैको योजना।
सबैभन्दा पहिलो कुरा हामी कुन क्षेत्रमा लगानी गर्नु चाहिँ कम जोखिमपूर्ण छ त्यो पाटोमा एउटा हामीले रिसर्च ओरिएन्टेड रिपोर्ट दिनुपर्छ युवाहरूलाई, ताकि उनीहरूले फ्युचरमा चाहिँ यो बिजनेसमा चाहिँ मैले काम गर्न सक्छु नि। किनभने मलाई नेपालमा के लाग्छ भन्दाखेरि सबै क्षेत्रमा हामी लगानी, किनभने हामी सानो मार्केट छ, सबै क्षेत्रमा लगानी गर्न सक्दैनौँ। नेपालले फोकस गर्नुपर्ने क्षेत्र यो हो र यसमा चाहिँ भोलिको दिनमा चाहिँ उहाँले व्यवसाय गर्न सक्नुहुन्छ, यसमा चाहिँ कम जोखिम छ भन्ने किसिमको एउटा त्यो पार्ट भयो भने स्टार्टअप्सहरूको लागि जसले आफ्नो नयाँ व्यवसाय स्टार्ट गर्दै हुन्छ स्टार्टअप्सहरूको लागि चाहिँ कसरी is of business गराउने, उहाँहरूलाई फन्डिङ कसरी जुटाउने र उहाँले सफ्ट लोनहरू कसरी पाउने र ट्याक्सको विषयमा उहाँहरूलाई एजुकेट कसरी गर्ने, एउटा त्यो पाटो भयो भने अर्को भनेको मैले फिनिसिङ स्कुल चाहिँ एउटा स्टार्ट गर्न सकिन्छ त्यहाँ गएर र विभिन्न पोलिसीमा चेन्जेसहरू गर्नुपर्ने छ युवा अवस्थाको लागि। जस्तै भनौँ न, एउटा युवा अवस्थाले एउटा सुरुवात गरेको बिजनेसमा मेबी केही समय ट्याक्स होलिडे पो दिने हो कि होइन, किनभने उनीहरू भर्खर सिकिरहेको हुन्छ। झन् हाम्रो IT सेक्टरमा त के छ भन्दाखेरि क्रिएसन हो नि त यो त। जस्तै अब एउटा तपाईँलाई इक्जाम्पल दिन्छु म, सारथी भन्ने एउटा राइडिङ एप थियो धेरै अगाडि, नेपालमै हाम्रो नेपाली भाइहरूले उत्पादन गर्नुभएको एप थियो होइन। सारथी आउँदाखेरि उसलाई यस्तो गरेर पोलिसीले बाँधिदियो, पोलिसी नभइकन यो गराउन पाइँदैन भनेर उसलाई चाहिँ त्यो बिजनेसै पुरै बन्द गर्नुपर्ने अवस्था भयो।
तर पछिल्लो दिनमा के भयो, हामीसँग पठाओ आयो, इनड्राइभ आयो होइन। आज हामीसँग सारथी भइदिएको भयो है, अनि त्यो सारथीले पनि आज यत्रो मलाई लाग्छ 100% मार्केट लिन सक्थ्यो, तर हामीले उसलाई पोलिसीले यस्तो जकडिदियो कि त्यो क्रिएसन हो नि त, त्यो क्रिएसनलाई हामीले पहिला सुरुमा फ्लोरिस गर्नुपर्छ होइन, त्यसलाई बिजनेसलाई हामीले प्रमोसन गर्नुपर्छ, न कि उसलाई चाहिँ होइन तिमी पोलिसीको दायरामा छैन, पोलिसी बनाएको छैन भनेर उसलाई बन्द गर्ने होइन।
याङ्गो।
आजको दिनमा पनि राइड सेयरिङ पोलिसी बनाएको छैन, तर हामीसँग पठाओ पनि चलिरहेछ, इनड्राइभ पनि चलिरहेछ होइन। सारथीलाई हामीले त्यतिखेर मर्न दियौँ कि एकदम दुःख लाग्दो कुरा। त्यसले गर्दाखेरि जो अलिकति क्रिएटिभिटी कामहरू गर्छन् उनीहरूलाई हामीले फ्लरिस गर्नुपर्छ, त्यस्तो किसिमको नीति नियमहरू ल्याउनुपर्छ र उनीहरूलाई चाहिँ एउटा भनौँ न त्यो किसिमको वातावरण मैत्री बनाइदिनलाई चाहिँ म त्यसमा काम गर्छु। अर्को हाम्रो इन्क्युबेसन सेन्टर एकदमै आवश्यकता छ, इन्क्युबेसन सेन्टरको लागि काम गर्न सक्छु। र अर्को भनेको चाहिँ हामीले मेड इन नेपाल यहीँ बनेकोलाई, जसले चाहिँ हाम्रो युवाहरूलाई पनि एड्रेस गर्छ, मेड इन नेपाल प्रडक्टलाई चाहिँ कसरी प्रमोसन गर्ने र यहीँ नेपालीहरूले नै पहिला युज गर्नु पऱ्यो अनि बल्ल हामी इन्टरनेसनल लेभलमा जान सकिन्छ। र हामीले ब्रान्डिङ कसरी गर्ने, एउटा विदेशमा निर्यात गर्ने खालको प्रडक्टलाई कसरी हामीले चाहिँ प्याकेजिङ गर्ने, त्यो सबै कुराहरूमा चाहिँ म काम गर्छु यसमा आएपछि।
जस्तै यो हाम्रो अझ यो कृषि प्रधान देश होइन, कृषि पनि पर्यटनमा पनि राम्रो सम्भावना बोकेको देश, यस्तो अवस्थामा कृषि, पर्यटन र उत्पादन तिनटै व्यवसायलाई, तिनटै उद्योगहरूलाई चाहिँ प्रमोट गर्ने गरी यहाँसँग योजना के के छन्, कसरी यसलाई अगाडि बढाउनुहुन्छ, अलिकति विस्तृतमा भन्नुहोस् न।
मलाई लाग्छ नेपालको लागि विभिन्न इन्डस्ट्री मध्येमा तीनवटा इन्डस्ट्री मेजर भन्छु म, र प्लस दुईवटा इन्डस्ट्री चाहिँ अलिकति माइनर भन्छु। जस्तै नेपालमा हामीलाई सबैभन्दा राम्रो इन्कम रेभेन्यू जेनेरेट गर्न सक्ने इन्डस्ट्री भनेको टुरिज्म हो। टुरिज्म इन्डस्ट्री हामीसँग यति धेरै प्राकृतिक ठाउँहरू छ, यति ब्युटिफुल ठाउँहरू छ जसलाई हामीले ब्रान्डिङ गर्न सकेका छैनौँ होइन इन्टरनेसनल मार्केटमा। र अर्को समस्या भनेको हामीसँग त्यो रोड एक्सेसहरू पनि छैन, इन्फ्रास्ट्रक्चर छैन। सबभन्दा एक नम्बरमा हामीले प्रमोट गर्नुपर्ने इन्डस्ट्री हाम्रो टुरिज्म हो। दोस्रो भनेको हाइड्रो पावरमा पनि हामीले एकदमै राम्रो काम गर्न सक्छौँ होइन। अब हाइड्रो प्लस म एउटा पानी पनि भन्छु। जस्तै मिडल इस्टमा यदि हामीले नेपालको उत्पादन गरेको स्प्रिङ वाटर मिडल इस्टमा सप्लाई गर्न सक्यो भने पनि हामीले ठुलो रेभेन्यूहरू जेनेरेट गर्न सक्छौँ। इलेक्ट्रिसिटी त हाम्रो छँदै नै छ होइन। अब हामीलाई बिस्तारै अब आज पेट्रोलको दाम 202 रुपियाँ पुग्दाखेरि अब हामी भोलिदेखि गाडी नचलेर स्कुटर चलाउने हो कि साइकल चलाउने भन्ने स्टेटमा छौँ। हामीसँग हाइड्रो छ, भोलि हामी इभी भेहिकलहरूमा लगानी गर्न सक्छौँ। हाम्रो इन्डस्ट्रीमा पनि हामीलाई जति इलेक्ट्रिसिटी पर्याप्त मात्रामा हामीले उत्पादन गर्न सक्छौँ। एउटा दोस्रो पार्ट त्यो भयो भने तेस्रो पार्ट भनेको चाहिँ मलाई लाग्छ एग्रिकल्चर। किनभने हामीसँग कस्तो खालको छ भने प्लेन ल्यान्ड पनि छ होइन, हिली पनि छ र हिमालयज पनि छ। सो हामीसँग त्यो सबै किसिमको मौसम छ जहाँ चाहिँ हामीले जस्तो किसिमको पनि एग्रिकल्चरमा हामीले उत्पादन गर्न सक्छौँ। मलाई लागेको यसमा के भन्दाखेरि जुन हाम्रो पुरानो 5 विकास क्षेत्र थियो नि, पुरानो 5 विकास क्षेत्रमा चाहिँ हामीसँग तराई, हिमाल र पहाड तिनटै कुरा छ। 5 विकास क्षेत्रलाई छुट्याइदिने र त्यहाँ 2 वर्षको लागि चाहिँ अलिकति खर्च गरेर एउटा चाइनाबाट ल्याउने कि इन्डियाबाट ल्याउने एउटा कन्सल्टेन्ट ल्याएर राखिदिने 5 विकास, उसले सबै किसिमको माटोको अध्ययन पनि गर्छ र कुन किसिमको चाहिँ उत्पादन गर्न सकिन्छ यो ठाउँमा भनेर उसले एउटा स्टडी गरेर एउटा रिपोर्ट दिइसके पछाडि त्यहाँपछि उसले नलेज सेयरिङको काम गर्छ, ट्रेनिङ दिन्छ र अत्याधुनिक यो एग्रिकल्चरको औजारहरू पनि यो प्रयोग गर्न सकिन्छ भनेर उसले एउटा नलेज दियो भने 5वटा कन्सल्टेन्ट ल्याएर 5 विकास क्षेत्रमा 2 वर्ष काम गराउने भने हामीसँग सबै किसिमको उत्पादन हुन्छ। र अर्को राम्रो ब्युटी के छ भन्दाखेरि दक्षिण भागमा हामी इन्डियासँग जोडिन्छौँ होइन, उत्तर भागमा हामी चाइनासँग जोडिन्छौँ। त्यसले गर्दाखेरि तराईमा भएको उत्पादन हामीले हिमालमा पनि खान सक्छौँ, आवश्यक पऱ्यो भने चाइना निर्यात पनि गर्न सक्छौँ। हिमालमा फलेको कुरा हामी तराईमा खान सक्छौँ, आवश्यक पऱ्यो भने हामी इन्डियामा पनि निर्यात गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ एग्रिकल्चर पनि एउटा मेजर पार्ट हो। र अर्को इन्डस्ट्री भनेको चाहिँ हामीले गर्न सकिने एउटा यहीँ नेपालमै बसेर भनेको IT पनि भन्छु म। आइटीमा चाहिँ हामीसँग अलिकति ह्युमन रिसोर्स धेरै चाहिन्छ, तर यसमा चाहिँ हामीलाई बोर्डरले रोक्दैन होइन। त्यसले गर्दाखेरि अलिकति हामी बाहिरको डलर पनि भित्राउन सकिन्छ र नेपालमै बसेर राम्रो किसिमको आजको दिनमा तपाईँले भन्नुभयो भने 1 लाखदेखि 10 लाख 12 लाखसम्म महिनाको खाने चाहिँ ह्युमन रिसोर्स नेपालमै बसेर आउटसोर्सिङको काम गरिरहेको छ कति फ्रिलान्सर हुनुहुन्छ, उहाँले आफ्नो फ्लेक्सिबल टाइममा काम गर्नुहुन्छ, राम्रो इन्कम जेनेरेट गरिराख्नु भएको छ, जसलाई चाहिँ हामीले अब यो निर्यात गर्नलाई हामीलाई बोर्डर पनि चाहिँदैन, यहीँ बसेर काम गर्नुहुन्छ, एउटा इन्टरनेट र ल्यापटप भए पुग्छ। सो त्यसले गर्दाखेरि यो इन्डस्ट्रीहरू चाहिँ मेजर छन् जस्तो लाग्छ नेपालमा र यी इन्डस्ट्रीमा मात्रै हामीले फोकस भएर काम गर्न सक्यौँ भने पनि हामीले नेपाललाई चाहिँ एउटा अर्कै लेभलमा लिएर जान सक्छौँ जस्तो लाग्छ।
यो जस्तै कृषि उत्पादन हामी बेला बेलामा देख्ने गर्छौँ, एकातिर कृषि इन्डस्ट्रीलाई डेभलपमेन्ट गर्ने कुरा पनि गर्छौँ, तर उत्पादनमा उत्पादकहरूले चाहिँ वा किसानहरूले भनौँ कहिले मूल्य पाएका हुँदैनन्, कहिले बारीमै जाने उत्पादन जाने समस्या हुन्छ, पाए पनि बिचौलियाले बढी लिने, तर किसानको हातमा राम्ररी त्यो पैसा पुग्न पाउँदैन, जसले गर्दाखेरि सबैभन्दा बढी मार्कामा किसान पर्छ। यसलाई लिएर अब यदि तपाईँ उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा जानुभयो भने यो समस्यालाई कसरी समाधान गर्नुहुन्छ वा यसलाई कसरी अझ भनौँ न सरकार पनि यो समस्या समाधानको लागि चाहिँ कसरी अगाडि बढ्न सक्छ, तपाईँको योजना के हुन्छ, कसरी सल्लाह दिनुहुन्छ?
यसमा चाहिँ यदि मैले त्यो ठाउँमा बसेर काम गर्नुपर्ने भइदिएको भए चाहिँ म सबैभन्दा पहिला त किसानलाई डाइरेक्ट बजारसँग कसरी जोड्ने होइन, यसमा विभिन्न माध्यमहरू छन्। एउटा चाहिँ उहाँहरूलाई हामीले बजारको दाम यो छ भनेर डेलीको अवेरनेस एउटा एप पनि हुनसक्ला होइन, जस्तै आज हामी नागरिक एपमा हाम्रो सबै कुरा राख्छौँ भने भोलि एग्रिकल्चरको पनि हाम्रो त्यस्तै किसिमको कुनै एप हुनसक्ला जसमा चाहिँ हामीले मार्केटमा आज टमाटरको मूल्य यहाँ 10 रुपियाँ छ भने उहाँले कमसेकम 5 रुपियाँ त पाउनु पर्यो होइन। बिचमा हाम्रो जुन बिचौलियाहरू छ, बिचौलियालाई कम्प्लिटली अभोइड गर्ने खालको नीति आउनु पर्यो होइन। र यदि उहाँहरूलाई, किनभने हाम्रो नेपाल यति सानो छ, किसानलाई मार्केटसँग जोड्न नै त्यति गाह्रो छैन जस्तो लाग्छ मलाई। आजको दिनमा हजुरले हेर्नुभयो भने सुन्तला घर घरमै गएर होइन, बिचौलियाहरू गएर त्यहाँबाट उनीहरूसँग किनेर मार्केटमा ल्याएर बेच्छन् र निर्यात पनि एकदम राम्रो हुन थालेको छ। तर के छ भन्दाखेरि किसानले त त्यो मूल्य पाएन नि त, किनभने त्यहाँ बिचमा यति ठुलो ग्याप छ। किसानले 2 रुपियाँमा यदि उसले टमाटर बेच्छ भने हामीले यहाँ 40 रुपियाँमा टमाटर खानुपर्छ। बिचमा यति ठुलो मार्जिन कहाँ गयो भन्दाखेरि बिचौलियाले खान्छ। भनेपछि अब हाम्रोसँग एउटै मात्र उपाय छ, किसानलाई सिधै मार्केटसँग जोड्ने। त्यसको लागि हामीले सबैभन्दा सजिलो उपाय भनेको एपै हो र उहाँहरूलाई चाहिँ मार्केटको मूल्य डेली उहाँहरूसँग अपडेट हुनु पर्यो र बजारको भाउ यो छ, मेरो यो भाउ छ, एउटा त्यो तरिका छ भने अर्को कुरा एउटा प्राइसिङलाई पनि यतिदेखि यति मूल्य आजको, जसरी हामी सुनको मूल्य हामी तोक्छौँ नि, डेली अपडेट हुन्छ त्यो, हो त्यसै डेली अपडेट हुने खालको हाम्रो बजारको सबै तरकारीहरूको मूल्यको एउटा सूची बनाउने र त्यो सूची चाहिँ प्रत्येक ठाउँमा डिसेमिनेट गरिदिने। किनभने आजको दिनमा गाउँमा जस्तो दूरदराजमा बस्ने मान्छेलाई पनि सुनको मूल्य त थाहा हुन्छ नि, पेट्रोलको मूल्य थाहा हुन्छ, डिजलको मूल्य थाहा हुन्छ। त्यसै गरेर अब चाहिँ एग्रिकल्चरको पनि त्यो मूल्य सूची एउटा तयार गरेर दियो भने चाहिँ मलाई लाग्छ उनीहरूले यो बिचको बिचौलियाको जुन समस्या छ त्यो पनि हराउँछ र उहाँले राम्रो प्राइस पनि पाउनुहुन्छ।
हस् त, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मलाई आज मौका दिनुभयो यहाँको स्टुडियोमा, यहाँहरूको टिमलाई नै धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको साझा समयमा हामीले उद्योग वाणिज्य महासङ्घमा सदस्यको प्रत्याशी सुनयना घिमिरे पाण्डेसँग उद्योग वाणिज्य महासङ्घको निर्वाचन सँगसँगै विशेषतः उहाँको विशेषता IT sector भएको हुनाले IT सेक्टरको बारेमा, त्यसै गरी नेपालको कर नीति र अबको सरकारले के कस्ता नीतिहरू ल्याउनुपर्छ भन्ने विषयमा बहस गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ, त्यसैले हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।